बहुचर्चित रियालीटि शो द भोइसको नेपाल संस्करण द भ्वाइसअफ नेपाल सिजन 2 को शनिबार प्रसारण भएको कार्यक्रममा कोच प्रमोदको जमीर अली र बलबहादुर राजवंशी बीच भएको प्रतिस्पर्धामा कोच प्रमोदको मन जित्दै बलबहादुर राजवंशी नकआउट राउन्डमा प्रवेश गरेका छन्। बसहयामा बोलको गीत गाएर बलबहादुरले प्रमोदको मन जित्न सफल भएका हुन्। त्यस्तै सोनिया राई र जमुना राई बीचको प्रतिस्पर्धामा कोच आस्थाले जमुनालाई रोजिन्। यी दुईले कोपिलामा रंग चढ्यो बोलका गीत गाएका थिए। कार्यक्रममा भएको अर्को प्रतिस्पर्धामा सुरज प्रताप सिंह र पृथभिन्द्र खनाल उत्रिएका थिए। भुलु भुलु लाग्यो मलाई बोलको गीत गाउँदै प्रतिस्पर्धामा उत्रिएका यी दुई मध्ये कोच दीपले पृथभिन्द्रलाई आफ्नो टिममा रोजे। कार्यक्रममा सम्झना तामाङ र वैशाली लामा बीच अन्तिम प्रतिस्पर्धा भएको थियो। उक्त प्रतिस्पर्धामा कोच राजुले वैशालीलाई रोजे।
फर वैशाली जान चाहन्छु।
ब्याटल राउन्डको चौथो एपिसोडको कार्यक्रममा बलबहादुर, जमुना, पृथभिन्द्र र वैशाली नकआउट राउन्डमा प्रवेश गरेका छन् भने जमीर, सोनिया, सुरज प्रताप र सम्झना प्रतिस्पर्धाबाट बाहिरिएका छन्।